यदि आफ्नो लक्ष्य प्राप्त गर्न चाहनुहुन्छ भने जीवन यात्राको राजमार्गमा आफ्नो दृष्टि लक्ष्यमै केन्द्रित गर्नुहोस्। रोटीको घेरा ठम्याउनुहोस्, बीचको प्वाल तपाईको लक्ष्य होइन। नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। आज हामी यी विषयमा रहेर कुरा गर्नेछौँ। प्रत्येक व्यक्तिहरूको फरक फरक लक्ष्य उद्देश्यहरू हुने गर्दछन्। ती लक्ष्यहरू कसरी प्राप्त गर्ने, कस्ता कदम चाल्यो भने आफ्नो लक्ष्यहरू प्राप्त गर्न सकिन्छ, लक्ष्य किन महत्त्वपूर्ण हुन्छन्, जीवनमा लक्ष्य किन आवश्यक छ र लक्ष्य लिइसकेपछि त्यसलाई प्राप्त गर्न के के गर्नुपर्छ, यी विषयहरूमा स्पष्टसँग सानो सानो स्टोरीको साथमा रहेर कुरा गर्नेछौँ। यदि तपाईँ पनि जीवनमा कुनै लक्ष्य लिएर अघि बढिरहनु भएको छ भने यो भिडियो तपाईँका लागि मार्गनिर्देशन गर्नेछ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परे लाइक गरी यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ एउटा सानो स्टोरीबाट। प्राचीन भारतका एकजना ऋषि आफ्ना शिष्यहरूलाई धनुर्बाण विद्या सिकाउँदै थिए। निशाना साध्न लगाउन ऋषिले काठबाट निर्मित एउटा चरालाई रुखमा झुन्ड्याए। उनले आफ्ना शिष्यहरूलाई चराको आँखामा केन्द्रित हुन निर्देशन पनि दिए। शिष्यहरूले पालै पालो निशाना साध्नुपर्ने बेला आयो। तयार भएको आफ्नो पहिलो शिष्यलाई ऋषिले भने, तिमीले त्यहाँ के के देखिरहेका छौ, आफ्नो लक्ष्यको वर्णन गरेर सुनाऊ भने। उसले भन्यो, मैले रुख, हाँगा, पात, आकाश, चरो र आँखा देख्दैछु। ऋषिले उसलाई पर्खने इसारा गर्दै अर्को शिष्यलाई पहिलेकै प्रश्न दोहोऱ्याए। दोस्रो चाहिँ शिष्यले भन्यो, मैले केवल चराको आँखा मात्रै देख्दैछु। खुसी देखिएका ऋषिले भने, स्याबास, अब आफ्नो लक्ष्य भेदन गर। शिष्यले तीर छोड्यो। उसको तीर सिधै गएर आँखाभित्र पस्यो। आफूलाई केन्द्रित नगरेसम्म लक्ष्य भेटिन्न। लक्ष्य प्राप्तिका लागि हामीले आफूलाई त्यसैमा केन्द्रित पारिराख्न सक्नुपर्छ। ध्यानपूर्वक केन्द्रित बन्नु भनेको अवश्य पनि सजिलो काम होइन। लक्ष्य प्राप्तिका लागि भने यो अनिवार्य अभ्यस्त हुनुपर्ने सिप हो। अब लागौँ आफ्नो दृष्टि लक्ष्यमा राख्नुपर्ने किन आवश्यकता छ। सन् 1952 जुलाई 4 का दिन पौडी खेलको आयोजना गरिएको थियो। फ्लोरेन्स चाडविक क्याटलिना च्यानल पार गर्ने प्रथम महिला बन्ने छिन्। दर्शकहरूमध्येको धेरैले यस्तो विश्वास लिएका थिए। चाडविकले यसअघि नै इङ्ग्लिस च्यानलमा पार गरेर आफ्नो क्षमता देखाइसकेकी थिइन्। बाक्लो कुहिरो, आँत छेड्ला जस्तो चिसो र सार्कहरूको सामना, यी कठिनाइहरू थिए। कठिनाइ पार गरी गरी अर्को किनारा भेट्ने अवस्थामा चाडविकले पौडीलाई स्थगन गरिन्। यथार्थ थाहा पाएपछि चाडविक झन साह्रै दुखी बनिन्, किनभने उनले आइपुग्नु पर्ने किनारा केवल आधा मिल मात्रै टाढा पो रहेछ। चाडविकले भन्छन्, चस्माबाट केवल बाक्लो हुस्सु कुहिरो बाहेक मैले अरू केही देखिनँ। किनारा नदेखेपछि मेरो यात्राको लक्ष्य नै बिग्रिएको पाएँ र प्रयास छाडे। चाडविकले पराजित मानसिकताले पौडी स्थगन गर्न पुगेकी थिइन्। गन्तव्य स्पष्ट नहुनका कारणले मात्रै उनले आफ्नो यात्रालाई रोकेकी हुन्। त्यति लामो यात्रामा उनी कुनै बाधाबाट रोकिएकी पनि त थिइनन्। स्पष्ट पार्दै चाडविकले भनेकी थिइन्, मैले कुनै बहाना बनाएकी छैन। त्यतिखेर मैले किनाराको अन्दाज मात्रै गर्न सकेकी भए सफल हुन्थे। त्यो समयको 2 महिनापछि नै चाडविकले क्याटलिना च्यानल पौडिएर पार गरिन्। मौसम अघिभन्दा बढी प्रतिकूल हुनाले यसपटक उनले अरू सङ्घर्ष गर्नु परेको थियो। यसपटकको उल्लेख्य पक्ष झन अर्को रह्यो। त्यो हो, यसअघि पुरुषले राखेको रेकर्डलाई चाडविकले 2 घण्टाले उछिनिन्। यसपटक चाडविक आफ्नो लक्ष्य र गन्तव्यमा बिना दुविधा स्पष्ट थिइन्। त्यही स्पष्टताले नै उनी सफल र नयाँ रेकर्ड राख्ने नारी समेत बन्न पुगिन्। अब लागौँ लक्ष्यहरू किन महत्त्वपूर्ण छन्। चर्को घामपट्टि शक्तिशाली म्याग्निफाइङ ग्लास देखाएर आगो निकाल्न सकिन्छ। यसका लागि ग्लासहरू स्थिर पारेर सुकेको नरम वस्तुमा प्रकाश केन्द्रित हुनुपर्छ। ग्लास स्थिर नभएमा प्रकाश केन्द्रित हुँदैन र तलको वस्तुमा आगो निस्कँदैन। एकाग्र हुनुको शक्ति त्यो हो। एकजना मान्छेलाई कतै जानु थियो। दोबाटोमा पुगेपछि ऊ एकाएक अल्मलियो। नजिकै भेटिएका वृद्धसँग उसले सोध्यो, यो बाटोले मलाई कहाँ पुर्याउँछ? वृद्धले उल्टै प्रश्न गरे, तिमी कहाँ जान हिँडेका हौ? अल्मलिएको मान्छेले भन्यो, मलाई थाहा छैन। वृद्धले थपे, त्यसै हो भने तिमीलाई यही बाटो चाहिँ किन चाहियो? अब जुन बाटो समात्छौ समात, कुनै पनि बाटोले तिमीलाई खासै फरक पार्ला जस्तो लाग्दैन मलाई। कटु सत्य यस्तैलाई भनिन्छ। एलिस इन वन्डरल्यान्डमा एलिससँग चेसायर क्याटले भनेको यस्तै प्रसङ्ग छ, आफू कहाँ जाँदैछु यो थाहा छैन भने जाऊ, जुन बाटोले पनि तिमीलाई त्यहाँ पुर्याउँछ। मान्नुस् कुनै फुटबल टिम पुरै उत्साहले खेल्न तयार थियो। त्यही नै बेला कसैले गोलपोस्टसहित गोल लाइन हटाइदियो र बिगारिदियो। अब त्यो खेलको अवस्था के हुन्छ?
त्यहाँ जे जे सीमाभित्र खेलाडी बाँधिनु पर्थ्यो ती बाँकी रहे? खेलाउनुहुन्छ भने के आधारमा अङ्कको गन्ती गर्नुहोला? आफ्नो गन्तव्यमा आइपुग्नुभयो भएन तपाईलाई कसरी थाहा हुन्छ? दिशा बिनाको उत्साह अनियन्त्रित आगो जस्तै हो। यसको परिणामले केवल निराशातर्फ लैजान्छ भने लक्ष्यले चाहिँ दिशाबोध गराउँछ। यात्रामा निस्कँदा तपाई कुनै वाहन देख्ने बित्तिकै त्यसमा चढिहाल्नु त हुन्न। पक्कै पनि सोधखोज र निश्चयपछि मात्रै तपाई एउटा निर्णय गर्नुहुन्छ। त्यसो भए मान्छेहरू किन लक्ष्य बिना नै जिन्दगी बिताउँछन्? तपाईले सुरुदेखि अहिलेसम्म स्किप नगरी भिडियो हेर्नु भएको छ भने थाहा पाइसक्नुभयो स्पष्ट लक्ष्य हुनु किन आवश्यक छ। स्पष्ट लक्ष्य भएका व्यक्तिहरूले मात्रै सफलता प्राप्त गर्दछन्। यदि तपाई पनि जीवनमा केही गर्न चाहनुहुन्छ भने, आफ्नो लक्ष्य प्राप्त गर्न चाहनुहुन्छ भने स्पष्ट लक्ष्य बनाउनुहोस् र त्यही लक्ष्यमा रहेर काम गर्नुहोस्। तपाईलाई सफलताको शुभकामना छ। हाम्रो भेट अर्को यस्तै प्रेरणादायक भिडियोका साथ हुनेछ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।